आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम द एडुटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। कार्यक्रम द एडुटकमा हामी नेपालको समग्र शिक्षा क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ। नीति निर्माणको तहदेखि नेपालको शिक्षा क्षेत्रको सबैभन्दा तल्लो तह प्रारम्भिक बाल विकास कक्षासम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने कार्यक्रम हो द एडुटक। The एडुटकको आजको श्रृङ्खलामा मैले त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष सदस्य सचिव शिवलाल भूषाललाई कार्यक्रममा निम्त्याएको छु। पछिल्लो समय त्रिभुवन युनिभर्सिटीमा जुन किसिमको आन्दोलन र तालाबन्दी भइराखेको छ, यसमा पनि भदौ 11 गते चाहिँ त्रिभुवन विश्वविद्यालय परिसरभित्र बैठक बस्न नसक्ने, छलफल गर्न नसक्ने अवस्था आइसकेपछि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू नजिकै रहेको एउटा होटेलमा कार्यक्रम गर्दै हुनुहुन्थ्यो। त्यो कार्यक्रमबाट त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू चाहिँ नियन्त्रणमा लिने काम विद्यार्थी सङ्गठन, खास गरी नेपाली काङ्ग्रेस निकटको नेवी सङ्घका विद्यार्थीहरूले गरे। यो विषयमा समग्रमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष शिवलाल भूषाल, प्रोफेसर डाक्टर हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
त्रिभुवन विश्वविद्यालयमा अहिले जे हरकतहरू भइरहेका छन् त्यो क्षम्य छ?
छैन, यो हरकतहरूको श्रृङ्खला अलि लामो छ। अलि अब त यहाँहरू सबैलाई थाहा छ, त्रिभुवन विश्वविद्यालय विगत झन्डै एक वर्षदेखि एउटा विवादित अथवा केही इस्युहरूमा छलफलमा आइरहेको छ। तालाबन्दीका कुराहरू भएका छन्। त्यस कारणले विश्वविद्यालयले जुन गतिले बाहिर एउटा इमेज जानुपर्ने थियो त्यो अलिकति धुमिलिन कोसिस गरेको देखिएको छ र त्यसलाई हामीले करेक्सन गर्ने कोसिस त गरिरहेका छौँ, तर झन् पछि झन् अलिकति बिथलिँदो अवस्थामा छ।
हजुर हजुर।
त्यसलाई चाहिँ अब हामी सबैले करेक्सन गर्नुपर्छ।
सर, अस्ति भदौ 11 गते नेवी सङ्घ निकटका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू नियन्त्रणमा लियो, त्यो पनि कान्तिपथमा रहेको एउटा होटेलबाट। यो वास्तवमा भएको के थियो, नढाँटिकन हाम्रा आम दर्शक माझ राखिदिनु त।
वास्तवमा नेवी सङ्घले त्रिभुवन विश्वविद्यालयमा केही समयदेखि तालाबन्दी गरेको छ। विश्वविद्यालयका केही लामो समयसम्म त भिसी लगायतको रजिस्ट्रार लगायतका कार्यालयहरूमा पनि तालाबन्दी थिए। इभन रेक्टर अफिसमा पनि केही समय तालाबन्दी भयो। पछि इक्विभ्यालेन्टका समस्याहरूले गर्दाखेरि त्यो विद्यार्थीहरूले नै खोले। यो श्रृङ्खला चलिरहेको थियो र पछिल्लो समय विश्वविद्यालयले हामी प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूसँग र गृहमन्त्रीज्यूसँग नै भेटेर यो समस्याको निराकरण, खास गरिकन नेवी सङ्घ देखिएको नेवी सङ्घको नाममा भएको कारणले गर्दा हामीले जबरजस्त गर्न सक्दैनौँ। एउटा स्थापित विद्यार्थी सङ्गठनको ब्यानरमा आएको कार्यक्रम भएको कारणले तथा तपाईँहरू नेवी सङ्घका संस्थापक नेताहरू, हाम्रो प्रधानमन्त्रीज्यू नेवी सङ्घको संस्थापक नेता हुनुहुन्छ, त्यसै गरी गृहमन्त्री पनि नेवी सङ्घको अध्यक्ष भएर आउनुभएको। त्यस हुनाले उहाँहरूलाई हामीले यो एज अ प्राइम मिनिस्टर अथवा गृहमन्त्रीको नाताले भन्दा पनि तपाईँहरू नेवी सङ्घको एउटा बोकेर आएको नेताको नाताले तपाईँहरूले आफ्ना विद्यार्थी सङ्गठनहरूलाई सम्झाइदिनु पर्यो। यो जबरजस्तै तालाबन्दी प्रहरी लगाएर खोल्दा पनि भोलि वातावरण राम्रो हुँदैन भनिसकेपछि उहाँहरूले आफ्नै किसिमले विद्यार्थी सङ्गठनहरूलाई भन्नुभयो, तालाहरू खुले। खुलेर विश्वविद्यालयले केही समय अड्किएर बसेका हाम्रा ग्रेस लिस्टहरू पास गर्ने कामहरू गर्यो। त्यस समयमा बजेट, विश्वविद्यालयको बजेट पास गर्ने कामहरू गर्यो। सिनेट राख्यौँ हामीले। प्रधानमन्त्री स्वयं त्यहाँ उपस्थित भएर दुवै कार्यक्रमहरू सम्पन्न गरेर आउनुभएको थियो र त्यसपछि तुरुन्तै फेरि तालाबन्दी भयो होइन। तालाबन्दी भइसकेपछि हामी त्यो तालाबन्दीको एउटा श्रृङ्खला चलिरहेको थियो। त्यो चल्ने क्रममा फेरि केही विश्वविद्यालयमा प्रश्नपत्रहरू बाहिरिए, बाहिरिने भन्दा पनि दोहोरिए, खास गरी बाहिरिएको थिएन, दोहोरिएका थिए।
दोहोरी
दोहोरिएको फेरि एउटा मात्रै घटना नभएर दुई तिनवटा तिन पटकसम्म लगातार दोहोरिए।
3 पटकसम्म
त्यो दोहोरिसकेपछि त्यसले एउटा फेरि विवाद अथवा बहसको विषय बनायो र हामी आफैलाई पनि आत्मसमीक्षा गर्नुपर्ने बनाएको थियो र त्यसको बहानामा फेरि तालाबन्दीहरू भयो।
बनायो।
डिन कार्यालयहरूमा, रजिस्ट्रार कार्यालयमा तालाबन्दी भएको थियो र त्यो तालाबन्दीले पछि केही हामीले वार्ताका पहलहरू पनि गरिरहेका थियौँ, त्यता पनि चल्दै थियो। हामी नेविसङ्घको अध्यक्षसँग पटक पटक बसेका थियौँ, सम्बन्धित उहाँहरूको प्रजातान्त्रिक प्राध्यापक सङ्घका अध्यक्ष सहित हामी पहलहरू पनि गरिरहेका थियौँ, बसिरहेका थियौँ। सायद अब यसले पोजिटिभ रूप लिएला भन्ने पनि थियो त्यो बिचमा भएका केही समझदारीको आधारमा, तर एकाएक फेरि त्यसले फरक रूप लियो।
हो।
फरक रूप लिइसकेपछि अध्यक्षज्यू हामीसँग कन्भिन्स भयो जस्तो लाग्थ्यो, पछि त्यो कन्भिन्स हुनु भएन। खास गरी उहाँको बहस चाहिँ यो जुन यो प्रश्नपत्र दोहोरिएको सम्बन्धमा एउटा छानबिन कमिटी बनाएका थियौँ, त्यो कमिटीले दिएको रिपोर्ट सार्वजनिक हुनुपर्छ भन्ने उहाँको जिकिर थियो र हामीले उहाँहरूसँग भन्यौँ सार्वजनिक भन्दा पनि यो तपाईँहरूले हेर्नुहोस् एकपटक, एउटा जिम्मेवार नेताको नाताले तपाईँहरूले हेर्नुहोस्, हाम्रो प्राध्यापक सङ्घको साथीहरूलाई पनि राख्नुहोस् र होइन यो यति सार्वजनिक गर्दा हुन्छ, विश्वविद्यालय बदनाम हुन्न अथवा विश्वविद्यालयका कुराहरू बाहिर जाँदैनन्, यसले अरू असर पार्दैन भन्ने हो लाग्यो तपाईँहरूलाई भने यसलाई सार्वजनिक गरौँला भन्ने कुरा भयो। उहाँहरू सायद मलाई लाग्छ परीक्षा बोर्डले कमिटी गठन गरेको हुनाले कन्ट्रोलरसँग पनि बस्नुभयो र सायद सार्वजनिक नगरौँ, एउटा पार्टले मात्रै जाउँ भन्ने किसिमको कुरो थियो। र एउटा विश्वविद्यालयमा के छ भने परीक्षासँग सम्बन्धित गोप्य कुराहरू, कारबाहीका प्रक्रियाहरू निरन्तर चलिरहेका हुन्छन्, तर त्यसलाई हामीले सार्वजनिक गर्दैनौँ, किनभने त्यसले सम्बन्धित परीक्षक अथवा प्रश्न निकाल्ने मान्छेहरूका कुराहरू बाहिर जाँदा बित्तिकै एक त उहाँहरूको निजी जीवनमाथि समस्या आउँछ, विगतमा त्यस्ता घटनाहरू पनि भएका छन्, कसैको ज्यानसम्म गएको अवस्था पनि छ होइन, अब त्यो हुन दिनु हुँदैन।
हजुर। हो हो।
अर्को यदि त्यो रिस्कमा उहाँहरूलाई हाल्ने हो भने भोलि प्रश्नपत्र कसले काट्ने त? त्यो जिम्मा ज्यानकै जिम्मा लिएर प्रश्नपत्र काट्ने मान्छेहरू पनि तयार हुँदैन, अनि कपी जाँच्ने मान्छेहरू पनि तयार हुँदैन। त्यस हुनाले हामीले केही निश्चित मर्यादाभित्र राखेर उहाँहरूलाई कारबाही गर्छौँ। त्यो कारबाहीको प्रक्रिया सुरु भइसकेको थियो, कारबाही भइ पनि रहेको सकेको छ उहाँहरूको। र पछि फेरि घटना दोहोरियो म्यानेजमेन्टमा दोहोरिसकेपछि फेरि अर्को छानबिन कमिटी गठन गऱ्यौँ। डिन कार्यालयले सम्बन्धित मान्छेहरूलाई कारबाही गरिसक्यो। त्यसपछि कार्यकारीले एउटा कमिटी पनि गठन गर्यो, उहाँहरूले गठन गर्नुभएको थियो। त्यसले भन्दा कार्यकारीले नै गठन गरोस् भन्ने आशय आइसकेपछि हामीले ठिक छ नि त यसलाई सहजीकरण गरौँ भनेर फेरि कार्यकारीले कमिटी गठन गर्यो, उसले छानबिन गरिरहेको छ, अहिले पनि उहाँहरू कार्यरत हुनुहुन्छ।
हजुर। हो
त्यो भइसकेपछि अब हामीलाई अर्को समस्या के थियो भन्दा एकातर्फ हामीले आयोग गठन गरेर सबै हेर भनेर एउटा प्रोफेसरहरूको लागि जिम्मा लगाएका छौँ, उहाँहरू हेर्दै हुनुहुन्छ।
हो हो।
अर्को एउटा त्योभन्दा सानो भनौँ न एउटा पार्टलाई मात्रै छानबिन गरेको कमिटीको रिपोर्ट सार्वजनिक गर्दा बित्तिकै भोलि त्यो रिपोर्टले अर्को के ल्याउँछ होइन, त्यस हुनाले त्यो रिपोर्ट आओस् अनि सल्लाह गरौँला भन्नेतर्फ नै हामीहरू थियौँ।
हो हो।
यसलाई सहज तरिकाले निराकरण गर्नुपर्छ। प्रश्नपत्र दोहोरिने कुरा वास्तवमा कतै नियमले त दोहोरिन पाइँदैन भन्दैन, तर इथिकल्ली मोरल्ली अब हामी प्राध्यापकहरूले क्वेसन अर्को बनाउन गाह्रो मानेर पुरानै पत्र राख्नु भनेको हामी कहीँ न कहीँ इथिकल्ली कमजोर हुन्छौँ।
हजुर। हो हो।
त्यस मानेमा उहाँहरूलाई कारवाही गर्नैपर्छ भनेर त्यो कारवाहीहरू पनि भएका छन्। त्यसरी गएको थियो प्रक्रियाहरू। तर एकाएक उहाँहरूले विश्वविद्यालयमा अब हामीलाई मेसेज पनि देखाउनु भयो भिसहरूले र अरू पदाधिकारीहरूले, तपाईँहरू विश्वविद्यालयमा नआउनुहोस्, अब हाम्रो आन्दोलन अशान्तिपूर्ण हुँदैछ भनेर।
कसले लेखेको त्यो मेसेज चाहिँ?
अब त्यो मेसेज कसले लेख्यो त्यो भिसरले नै मलाई भन्नुभएको छैन, तर मेसेज देखाउनु भएको छ। अब त्यो सम्बद्ध
भनेको नेवी सङ्घका नेता कार्यकर्ता सम्बद्ध मान्छेले?
मान्छेहरूले होइन, त्यो गरिसकेपछि अस्ति कार्य हाम्रो उसमा पनि भिसरले त्यो भनिराख्नु भएको थियो, त्यो अरूलाई पनि आएको भन्ने बुझिएको छ।
ओके। हजुर।
त्यो भइसकेपछि अब त्यो कन्फ्रन्टेसन त्यहाँ बढाउनुभन्दा हामीलाई केही नियमित कामहरू कार्यकारी बसिराख्नुपर्ने हुन्छ। नियमित कामहरू को बारेमा डिसिजन नगर्दा कसैलाई मर्का पर्ने अवस्थाहरू पनि थिए, त्यो डिसिजन गर्नलाई कार्यकारी बस्नुपर्ने भयो। अब त्यहीँ बसेर न्यु खोजे जस्तो किन गर्ने होइन, त्यसो भने त्यस दिन हामीलाई शिक्षा मन्त्रीज्यूले भ्यालीभित्रका सबै क्याम्पस चिफहरू र हामी पदाधिकारी अनि युजिसीका पदाधिकारीहरू सहितको एउटा इन्ट्रेक्सन राख्नु भएको थियो।
हो।
विश्वविद्यालयलाई अब आगामी शिक्षालाई कसरी लाने भन्ने सन्दर्भमा बहस थियो।
हो,
हामी त्यहीँ नै थियौँ, भिसी र म, होइन। त्यो 4 बजे मिटिङ बस्ने भनेका थियौँ, हाम्रो लगभग 4:30सम्म त्यहीँ चलिरहेको थियो कार्यक्रम।
सक्यो।
तर त्यता खबर के आयो भने हामी येल्लो प्यागोडा थियौँ, हामी त्यहाँ हुन्छौँ, त्यहीँ येल्लो प्यागोडामा बसिराखेको भन्नाले अरू कार्यक्रमहरू पनि हामीले गरिराख्ने भए हुनाले त्यहीँ ठिकै होला नि त, एकछिन भेटौँला, एउटा डिसिसन गर्नुपर्ने गरौँला भनेर त्यहाँ खबर भएको रहेछ। एकाएक अब त्यहाँबाट हामीलाई के मेसेज आयो भने हाम्रो त माइन्युटहरू त लुटिए भन्ने खबर सम्बन्धित कर्मचारीहरूले हामीलाई गर्नुभयो। हामीले येल्लो प्यागोडाबाट अनि हामी त्यो जाँदै थिएनौँ, हामी मिटिङमै थियौँ।
भनेको येल्लो प्यागोडाबाट तपाईँहरू त्यो शिक्षा मन्त्रीसँगको मिटिङ सकेर जाँदै हुनुहुन्थ्यो कि पुगिसक्नु? मिटिङमै हुनुहुन्थ्यो। ओके ओके।
शिक्षा मन्त्री बोल्दै हुनुहुन्थ्यो, अन्तिम सम्बोधन गर्दै हुनुहुन्थ्यो। भिसी सरलाई फोन आयो, फोन आइसकेपछि उहाँले शिक्षा मन्त्रीलाई तुरुन्तै जानकारी गराउनु भयो। म अझ जानकार पनि थिइनँ। त्यसपछि त्यो भिडमा गर्नुभन्दा पनि भिसी सरले यस्तो यस्तो भएछ, एकपल्ट ब्रिफिङ गरौँ दुवैजनाले भनेर फेरि हामी शिक्षा मन्त्रीसँग टाइम मागेर त्यो यो घटनाको ब्रिफिङ गऱ्यौँ, होइन। ब्रिफिङ गऱ्यौँ। अब त्यहाँ घटना भयो र पछि सायद मलाई लाग्छ त्यहाँ गर्ने साथीहरूले सार्वजनिक रूपमै मिडियाहरू मार्फत, फेसबुकहरू मार्फत यस्तो यस्तो गऱ्यौँ हामीले, हामी सम्पूर्ण यहाँ मिटिङ येल्लो प्यागोडा गरियो, त्यस हुनाले हामीले खोस्यौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र गरिसकेपछि सायद मलाई लाग्छ शिक्षा मन्त्री त्यति बेला हामीसँग यो लुटपाटको कुरालाई त सहनु हुँदैन, यो त जघन्य अपराध हो भन्नुभएको थियो। र पछि अब कसरी के भयो, सायद उनीहरूलाई विद्यार्थीहरूले पनि त्यो यो चाहिँ अलिक बढी भयो, सार्वजनिक उसमै जान्छ होला, यसरी माइन्युटहरू नै खोसिनु भनेको अलिक गम्भीर प्रकृतिको अपराध हो भन्ने लाग्यो, कसैले सम्झायो। उहाँहरू प्रधानमन्त्री कार्यालयमा जानु खोज्नुभयो। प्रधानमन्त्रीज्यूले त्यो लुटेको कुरा उसैलाई लगेर बुझाऊ, कहाँ लुटेको उसैलाई लगेर बुझाऊ भनिदिनु भयो, होइन। तर पछि शिक्षा मन्त्रीले अब के सम्झिनु भयो, लुटिएका चिज आए भन्ने बुझ्नुभयो कि अथवा कसरी भन्नुभयो, उहाँहरूले बुझेको भन्ने हामीले सुन्नमा आयो, होइन। अब हामीलाई अझै पनि त्यो कागजपत्रहरू उपलब्ध भएको छैन, पुगेको छैन र हामी अझै पनि पुगेको छैन।
टियु पुगेको छैन, नेविसङ्घले लुटेको डकुमेन्ट पुगेको छैन भनेको कहाँ छ?
अब त्यो शिक्षा मन्त्री कहाँ छ भन्ने हामीले सुनेका छौँ। उहाँले मलाई पनि फोन गरेर छ, म कहाँ छ है भन्नुभएको छ, तर के छ थाहा छैन, के लुटियो र के बुझ्नुभयो उहाँले, होइन, के छ भन्ने कुरा हामीलाई थाहा छैन। र हामीले त्यो कुरालाई हामीले जाहेरी पनि गर्न गयौँ, तर जाहेरी सायद मैले बुझेअनुसार कर्मचारी साथीहरूको जाहेरी बुझिएको छैन, पुलिसले बुझेको छैन।
पुलिसले दिएको छैन। हो।
उहाँहरूले फाइल त प्राप्त भयो रे भनेर भन्नुभएको छ, तर फाइलभित्र हुने डकुमेन्ट के के लैएको थियो, होइन, र ती के के फिर्ता भए भन्ने कुरा त सम्बन्धित मान्छेलाई नै थाहा हुन्छ, शिक्षा मन्त्रालयलाई थाहा।
भने टियुले के के येल्लो प्यागोडामा चाहिँ टियुले के के डकुमेन्टहरू लिएर गएको थियो र?
अनि डकुमेन्ट त त्यस दिन माइन्युट गर्नुपर्ने केही चिठीपत्रहरू हुन सक्छन्, होइन, त्यसको लागि सपोर्ट गर्नुपर्ने डकुमेन्टहरू हुन सक्छन्, होइन, जे डिसिजन गर्नुपर्ने छ त्यसको लागि चाहिने सपोर्टिभ डकुमेन्टहरू हुन्छ, होइन। त्यो अब कर्मचारीले फाइल बनाएर लिएर गएको हुन्छ। अब त्यस दिन के के थियो त्यो मलाई पनि थाहा हुने कुरो भएन, होइन, उहाँहरूलाई थाहा हुने कुरो भयो। र अब अहिले शिक्षा मन्त्रालयमा के छ त्यो पनि हामीलाई थाहा छैन। त्यस हुनाले हामीले त्यो जाहेरी दिइसकेपछि सम्बन्धित ठाउँमै यदि ती विद्यार्थीहरूले लगेर हामीले गल्ती गऱ्यौँ अथवा यो भन्ने किसिमले कि जानु पर्थ्यो, त्यो पनि भएको छैन। अथवा पुलिस प्रहरी प्रशासनले यसरी विश्वविद्यालयको माइन्युटहरू कागजपत्रहरू गइसकेपछि त के हो सोधखोज गर्ने, विद्यार्थीहरूसँग ल्याउने, जाहेरीहरू बुझ्ने, त्योतर्फ गरिदिएको भए राम्रो हुन्थ्यो।
हजुर सर, अब तपाईँ टियुको शिक्षा अध्यक्ष, टियुको डकुमेन्ट विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताले लुटेर लिएर गएका छन्, प्रहरीले उजुरी लिन मानिरहेको छैन,
छैन।
होइन? भनेको यसभित्र के छ?
अब के छ त्यो तपाईँहरूले जान्नु पर्यो, होइन। अब हामीले त हाम्रा कागजपत्रहरू लुटियो, जोसँग लुटियो विश्वविद्यालयले उसलाई जिम्मेवार बनाउँछ। तपाईँले गइसकेपछि किन उजुरी बाजुरी गर्नु भएन, किन लुटाइयो भनेर सोधखोज त गर्ने कुरा हुन्छ, होइन।
हो हो।
त्यो गइसकेपछि सम्बन्धित कर्मचारीले जाहेरी राख्नुभयो, होइन।
भनेको यसमा मैले सिधा सिधा उत्तर खोज्न चाहेको, प्रहरीले उजुरी लिन नमान्नुको कारण के हो? आफ्नै पार्टी सरकारमा छ, आफ्नै पार्टीको चाहिँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले सिधा हस्तक्षेप गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ तिनको विषयमा अरू फर्दर केही नगरौँ भन्ने सम्मको हैसियत अहिले त नेवी सङ्घले राख्छ नि, यसकै परिणाम हो यो।
अब मैले त्यो आरोप अहिले नै गृहमन्त्रीलाई लाउन मिल्दैन होइन। गृहमन्त्री पुरानो नेविसङ्घको नेता भएको कारणले अब नेता मात्रै हुनुभयो, अहिले गृहमन्त्रीको हैसियत बिर्सिनुभयो भन्न मिल्दैन होइन, मैले भन्न मिल्दैन।
हो।
तर कामहरू
तर नर्मल्ली यस्तो केसमा गृह मन्त्रालयले अथवा प्रहरीले सिधै उजुरी बुझेर घटनामा संलग्नलाई समातेर अरू कानुनी प्रक्रिया अगाडि बढाउन सक्छ नि, होइन?
अब गृहमन्त्री हो, त्यो हामीले खोजेको त्यही हो, गर्नु पर्यो। त्यसको लागि त्यो गृहमन्त्री नै पर्खिनुपर्छ जस्तो त मलाई लाग्दैन। सबै घटनाक्रमहरू गृहमन्त्रीकै पुगेर मात्रै प्रहरीले उजुरी लिन्छ भन्ने त छैन होइन।
हो हो हो।
त्यस हुनाले उहाँहरूले त्यो लिने र त्यसलाई बरु कसरी व्यवस्थापन गर्ने हो त्यो त प्रहरीका आफ्ना प्रक्रियाहरू होलान् होइन, त्यो उहाँहरूले गर्दा राम्रो हुन्छ।
सर, अब यो व्यथिति नि टियुमा विद्यार्थी राजनीतिक दल निकायका विद्यार्थी सङ्गठनहरूको आफ्नै किसिमको छ, उनीहरू भन्छन् टियुमा व्यथिति छ भन्छन्, तपाईँहरू भन्नुहुन्छ यी विद्यार्थी सङ्गठन र राजनैतिक हस्तक्षेपले गर्दाखेरि यो सुधारि नसक्नुभयो भन्नुहुन्छ। यसको मुख्य जिम्मेवार को सर?
अब यहाँ
टियुमा आज आएको परिस्थितिको मुख्य जिम्मेवार को?
त्रिभुवन विश्वविद्यालय वास्तवमा हिजोदेखि नै राजनीति गर्ने थलो हो, विद्यार्थीहरूले राजनीति प्रशिक्षण लिने थलो हो, विद्यार्थी नेताहरू अहिलेका हाम्रा राजनेताहरू तयार गर्ने थलो पनि त्रिभुवन विश्वविद्यालय हो। विश्वविद्यालयमा राजनैतिक डिस्कोर्स हुनुपर्छ, बहस हुनुपर्छ, छलफल हुनुपर्छ, तर राजनीतिको नाममा अपराध हुनु भएन, हाम्रो भनाइ त्यो हो।
यो म आएँ यो अपराध भनेको ठाउँमा सर म थोरै नेविसङ्घले जे गर्यो यो अपराधको श्रेणीमा राख्न मिल्छ?
विद्यार्थीहरूले अन्तर्क्रिया, हजुर अब तपाईँले भन्नुहोस्, कागजपत्र लुटिए होइन, त्रिभुवन विश्वविद्यालयको सर्वोच्च निकाय नीति निर्णय गर्ने निकायका कागजपत्रहरू मिटिङ बसेको थलोबाट खोसिए, अब यो अपराध हो कि होइन? विश्वविद्यालयको भिसी चाहे जुनसुकै होला, अहिले भन्दा पार्टी आदि इत्यादि भनिन्छ, तर त्यो त विश्वविद्यालयको भिसी हो नि।
हो हो हो
भिसीको कुर्सीमा भिसी छैन, तर त्यहाँ पुलिस सँगसँगै गएको छ, पुलिसको अगाडि लात्ताले हानेर ढोका फोरिएको छ र पुलिसकै रहबरमा अगाडि पुलिस सामनेमा भएपछि भन्नु पर्यो भिसीको कुर्सीमा जुत्ताको माला लगाइएको छ।
हो जुत्ताको माला लगाइएको छ,
अब त्यो सधैँ विद्यार्थी सङ्गठनले अथवा राजनैतिक कार्यक्रम हो कि अपराध हो, त्यो यहाँहरूले भन्ने कुरा हो, मैले भन्न परेन होइन, सोसाइटीले भन्ने कुरा भयो। विशुद्ध हुन्छ, विद्यार्थीहरूका राजनैतिक अन्तर्क्रियाहरू हुन्छन्, बहसहरू हुन्छन्, छलफल हुन्छन्। त्यस दिन भिसी त्यहीँ भएर भिसीलाई भेट्न गएको बेलामा केही भनाभन भयो अथवा केही आवेशमा आएर केही भएको भए ल यो आवेशमा आयो, अब हामीले भिसीले पनि कन्भिन्स गर्न सक्नु भएन अथवा विद्यार्थी पनि कन्भिन्स हुन सकेनन् भन्न सक्थ्यौँ हामीले।
हातपात भयो। हजुर।
तर मान्छे नै नभएको ठाउँमा गएर त्यो गर्ने भनेको त प्रहरी आफै छ, प्रहरी थिए, त्यो फेसबुकमै आएको छ, उहाँहरूले आफै सार्वजनिक गर्नुभएको छ होइन।
प्रहरी आम्ने सामने छन्, विद्यार्थीभन्दा धेरै प्रहरी थिए अरे होइन?
अब त्यो त पब्लिकले त कसरी बुझ्छ?
भनेको यसको जिम्मेवार चाहिँ अब कसले, जिम्मेवारी कसले लिने? टियुमा अहिले जे भइराखेको छ, अहिले मात्र होइन, टियुभित्र मिलाउनु पर्ने धेरै कुराहरू छन्, करेक्सन गर्नुपर्ने कुरा छन्। तपाईँहरू आफैले भिसीले, तपाईँहरूले रेक्टरहरूले आत्मसमीक्षा गर्नुपर्ने विषय पनि छन्, पक्का छन्।
छन्।
यति हुँदाहुँदै पनि देशको सबैभन्दा पुरानो एउटा विश्वविद्यालय जसले आजको यो समाज निर्माण गर्नका निम्ति यति धेरै तपाईँ हामी जस्ता बौद्धिक मान्छेहरू जन्माएको छ, यसलाई कति समय यस्तै अवस्थामा राख्ने हामी अब?
सायद विश्वविद्यालयमा यी समस्याहरू हामी आउँदादेखि नै थिए, अहिले जन्मेका होइनन्, विगतदेखि नै थिए र गलत तरिकाले गरिने हरकतहरूलाई अब हामी सम्झौताहीन सङ्घर्ष गर्ने भन्नेमै हो। सायद हामीले ती त्यहाँ सम्झौताहीन सङ्घर्ष भनेको हामी फेरि मुठभेडमै जाने भनेको होइन।
भनेको तपाईँहरू पनि हजुर
गलत तरिकाले माग राखिन्छ, गलत इस्युहरू ल्याइन्छ भने त्योसँग सहमति गरेर अब मेरो कुर्सी जोगाइहालौँ भन्ने पक्षमा हामी छैनौँ होइन।
हजुर
हामीले स्पष्ट, हामीलाई धेरै सिनियर प्राध्यापकहरूको विद्यार्थीहरूको पनि आग्रह के छ भने तपाईँहरूले पोजिसन लिइदिनुपर्छ। अब विश्वविद्यालय धेरै ध्वस्त भयो, यो नाजायज तरिकाले विश्वविद्यालयलाई लुटिने थलो बनाउनु भएन, नाजायज निर्णयहरू हुनु भएन, कसैको भनसुनको भरमा, प्रेसरको भरमा डिसिजन गर्ने परिपाटीलाई अब बन्द गरौँ भन्ने छ।
हो
हामी त्यसमा दृढ छौँ होइन। अब मूलत सायद विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूले एफिलिएसनका कुराहरू लिएर आउने, कुनै अमुक कलेजलाई एफिलिएसन दिए
हो हो
भनेर माग गर्ने, कुनै अमुक कलेजलाई विश्वविद्यालयले कारवाही गरेको छ त्यसको कारवाही फुकुवा गर भनेर विद्यार्थी सङ्गठन आउने, कुनै डिन अथवा विभागीय प्रमुख नियुक्ति गर, यसलाई गर भनेर आउने, अथवा कसलाई गर्छस् हामीलाई जानकारी दे भन्ने खालका हरकतहरू हुने गरेका थिए। हामीले त्यसलाई कम्प्रोमाइज गरेनौँ। र अब हिजो केही नियमहरू थिए, त्यसमा केही जसरी व्याख्या गरे पनि हुने अवस्थाहरू थिए हाम्रा डिन डाइरेक्टरहरूको नियुक्ति। बेसिकल्ली अहिले आरोप के छ भने भिसी रेक्टर रजिस्ट्रार एका पक्षका भए होइन, अर्को पक्ष बाहिर पऱ्यो भन्ने थियो होइन।
हजुर, हो हो हो,
त्यो राजनैतिक निर्णय थियो, सरकारले गर्ने निर्णय थियो, त्यति बेलाको परिस्थितिले गरे होला। तर अब तँ किन भइस् भनेर अहिले भएको पदाधिकारीले भनेर अर्थ भएन होइन।
हजुर,
त्यो भन्न बुझ्ने हो, भन्न मिल्दैन होइन। अब फेरि निर्णय गर्ने बेला भएको छ, फेरि आफ्नो तरिकाले गरे भयो ठाउँ खाली भएको ठाउँहरूमा होइन, त्यो बाटो सहज बाटो हुन्थ्यो।
हो हो,
तर भइसकेको मान्छे निकालौँ फालौँ भन्ने तरिका राम्रो होइन। अहिले केही कोणबाट त्यो पनि आएको छ होइन, पदाधिकारीमध्ये कसैले छोडिदिएर अर्को आउने, त्यो पनि विश्वविद्यालयको नजिर राम्रो बन्दैन। त्यो नजिर बसाल्ने पक्षमा नि हामी छैनौँ।
ओके,
ठिक छ, अभियोग लगाउनुहोस्, प्रमाणित गर्नुहोस्, कारवाही गर्नुपर्छ, कारवाही हुने तयार। तर अब यसरी भागभन्डा भएन, मिलेन, त्यो नजाने गरी मिलाउने, सरकारले मिलाउने, नियुक्तिकर्ताले मिलाउने कुरा आफ्नो ठाउँमा भए, तर यसरी जान मिल्दैन, त्यो तरिकामा हामी जानेवाला छैनौँ।
हजुर,
अब दैनन्दिन काममा भएका डिस्टर्बेन्सहरू त अब लामो समय छ, तपाईँहरूलाई थाहा छ।
हो हो,
तर विश्वविद्यालय चुप लाएर बसेको छैन, पदाधिकारीहरू हामी चुप लाएर बसेका छैनौँ। पठन पाठनका कामहरू अत्यन्तै आफ्नो गतिमा गइरहेका छन्, हामीले त्यसलाई अवरोध हुन दिएका छैनौँ अहिलेसम्म। अब संजोग भनौँ विद्यार्थी सङ्गठनहरू पनि क्लासरुममा गएर डिस्टर्ब गरेका छैनन्। र प्रब्लम पनि अहिले के हो भने क्लासरुमका विद्यार्थीको होइन, तपाईँहरूलाई यो कुरामा क्लियर हुनुहोस्, पढ्ने पढिरहेका रेगुलर विद्यार्थीहरूको समस्या यो हो। म 2-3 पटक वार्तामा बसेँ उहाँहरूसँग। वार्तामा बस्दा उहाँहरूले तपाईँ 2 वर्ष भयो रेक्टर भएको, तपाईँ जस्ता 4वटा रेक्टर फटारिसक्यो भन्ने विद्यार्थीहरू वार्तामा आउँछन् होइन।
हो हो,
भनिसकेपछि त्यो कुनै सङ्गठन अमुक सङ्गठनका नाममा, त्यो एउटा सङ्गठनलाई मात्रै होइन, सबै क्याम्पसहरूमा पनि त्यस्तै छ अवस्था होइन। नाममा ठेक्का लिएर जिम्मा लिएर बसेका विद्यार्थीहरू छन्, उनीहरूको डे टु डे विद्यार्थीको समस्यासँग भन्दा पनि अरू विश्वविद्यालयका अरू कन्सर्नसँग बढी ध्यान हुन्छ। अघि मैले भनिसकेँ, एफिलिएसनसँग उहाँहरूको ध्यान हुन्छ, नियुक्तिसँग उहाँहरूको ध्यान हुन्छ होइन। जो नियुक्ति आदि इत्यादि त प्राध्यापकसँग बोल्ने हो होइन।
हजुर हजुर
विद्यार्थी सङ्गठनलाई त मेरो हेडको थोरै कन्सर्न हुनसक्छ, तर गर कि गर भनेर जाने त विद्यार्थी सङ्गठनहरू त होइन होइन। त्यो अवस्थाहरू छ, त्यसलाई हामी चिर्ने पक्षमा
हजुर हजुर, ओके। अब यो कार्यक्रमको निर्धारित समय को अन्तिममा छौँ। खास गरी तपाईँसँग र खास गरी टियुको सन्दर्भमा चाहिँ बहस गर्ने हो भने घन्टौँ बिताउन सकिन्छ।
लानु
अघि मैले भने टियु दुधले धोएको छैन, धेरै समस्याहरू त्यहाँ छन्। यो हुँदाहुँदै तपाईँले अघि भनि नै सक्नुभयो, हामीले करेक्सन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउनलाई कतिपय अवस्थामा कारवाही नै गरिसकेका अवस्था, यी सबै प्रक्रियाहरू क्रमशः तपाईँहरूले पनि गरिराख्नु भएकै, आफूलाई समीक्षा पनि गरिराख्नु भएकै कारणले मैले धेरै भासमा यो कार्यक्रमलाई लान चाहिनँ। खास मैले यो कार्यक्रममा बुझ्न खोजेको विषय चाहिँ र यो पछिल्लो समयको टियुको आन्दोलन, तालाबन्दी, अब उपकुलपतिको कुर्सीमा जुत्ताको माला, ढोका लाताले हानेर फोड्ने, येलो प्यागोडामा डकुमेन्ट लुट्ने, यी सबै विषयहरूलाई टियुले कसरी हेरिरहेछ भन्ने कोणबाट हाम्रा आम दर्शकलाई जानकारी गराउने उद्देश्यले यहाँलाई मैले कार्यक्रममा निम्त्याएँ। यहाँले पनि नढाँटिकन जस्ता तस्तै हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। अन्य टियुका महत्त्वपूर्ण विषयहरू धेरै नै छन्, ती विषयहरूमा हामी क्रमशः छलफल गर्दै जाउँला। कम्तीमा यो डकुमेन्ट लुट्ने विषय चाहिँ के रहेछ भनेर हाम्रा आम दर्शकलाई तपाईँको मुखारबिन्दुबाट हामीले सुनायौँ। यो महत्त्वपूर्ण समय र संवादका निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद। ठिक छ, विश्वविद्यालयको लागि बहस गर्नुपर्ने धेरै कुराहरू छन्, यसलाई शुद्ध कसरी लैजाउँ भन्ने कुराहरू त्यो बारेमा हामी छलफल गर्दै जाउँला।
हो हो, हस्। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष तथा सदस्य सचिव प्रोफेसर डाक्टर शिवलाल भुसालसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।